येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह। साथै जसले प्रभुलाई पाउनुभएको छैन उहाँहरूमा चाहिँ नमस्कार भन्न चाहन्छु। साथै हामी क्राइस्ट वारियर टिमको तर्फबाट पनि जय मसीह भन्न चाहन्छु। आज साँच्चै नै आदरणीय एकदम मेरो मिल्ने दाजु, हाम्रो क्राइस्ट वारियर ब्यान्डको एकदमै सक्रिय सदस्य सचिन दाजुको आज बिहे, अनि सानोदेखि बाल सङ्गति सधैँ सँगै नाच्दै हुर्किँदै खेलेकी मेरो आदरणीय प्रभुकी छोरी, आदरणीय बहिनी जमुनाको आज बिचमा आज पवित्र बिहामा यसरी रमाउन पाउँदा धेरै खुसी लागेको छ, हँसाउन पाउँदा। हिजो भर्खर अग्राखाचीमा हँसाउँदै थिएँ, भोलि चाहिँ भैरवामा हँसाउँदैछु। यसरी प्राङ्गणमा पनि हँसाउन पाउँदा धेरै खुसी लागेको छ। हाँस्ने हो, म थोरै हँसाउन चाहन्छु। सो म ढिलो नगरिकन तपाईँको माझमा आफ्नो कला प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम म त्यो आवाजलाई कपी गर्न चाहन्छु जुन आवाज चाहिँ आज हरेक बच्चाहरूको आवाजमा गुन्जिरहेको छ। को होला? सो मोटो पातलोको पात्रहरूको लागि एकपटक प्लिज जोडा ताली। सुरुमा मोटु र पातलो है त।
खुश भयो भैया, जय हो जय हो। अरे बड़ा भैया, खाली पेट हमारे दिमाग के बत्ती नहीं जलती, तुम ही कुछ करो।
अरे मोटू, ऐसा क्या करूं? आइडिया समोसे खाओ और शुरू हो जाओ।
अरे पतलू, सचिन भैया के शादी में जाना है, कौन सी कोट पहन के जाऊं कि दुनिया मुझे ही देखे?
अरे मोटू, पेटीकोट पहन के जाओ, सब लोग तुम्हें ही देखेंगे।
अरे पतलू, मैं नेपाल में जा रहा था, ट्रक ने मुझे धक्का दिया।
अरे मोटू, तुम बच गए तो फिर हंसना चाहिए ना, क्यों रो रहे हो?
अरे पतलू, वो ट्रक के पीछे लिखा था, फेरि भेटौला।
कस्तो लागेको छ? यस्तै हामीहरूको माझमा हुनुहुन्छ जोन अनि घनश्याम राम, प्लिज उहाँको लागि पनि जोडा ताली।
जोन बनेगा डन, जोन बनेगा डन, मुझको रोकेगा कौन? वाह भाई वाह, क्या कविता का है ना बेटू? ए बहुत बहुत, आप तो अच्छा कविता का, कविता को छोड़ो, मोटू को पकड़ो। बाबा को कुछ दे दो, तुम्हें स्वर्ग मिलेगा।
उड़ी बाबा, स्वर्ग मिलेगा तो फिर चनकीपुर ले जाओ।
चनकीपुर तुम्हारा बाप का है जो तुम्हें देते ही हमें मिलेगा।
उड़ी बाबा, स्वर्ग तेरा बाप का है जो तुझे देते ही हमें मिलेगा। स्वर्ग में जाने के लिए तो यीशु मसीह को विश्वास करना पड़ेगा।
यीशु मसीह, यीशु मसीह, इधर जाओ यीशु मसीह, उधर जाओ यीशु मसीह। मेरे शैतानी दिमाग में तूफानी आइडिया आया है, नेपाल के चर्च में जाऊंगा और सारे चर्च में बम लगा के उड़ा दूंगा।
उड़ी बाबा, चर्च को उड़ा के क्या करोगे? यीशु तो हमारा दिल में रहते हैं।
कस्तो लाग्यो? मजा आएको छ? यस्तै हामीहरूको माझमा हुनुहुन्छ चायवाला अनि बक्सर है, प्लिज उहाँको लागि पनि जोडा ताली।
अरे भाई, आप 20 रुपए दे दो। हाँ।
ओए,
20 रुपए क्यों चाहिए? अरे भाई, आज चाय पीने। ओए, 4 रुपए तो 10 रुपए में आता है ना, तो 20 रुपए क्यों मांग रहा है बे? अरे भाई, और मेरी गर्लफ्रेंड भी है। ओए, मेरी गर्लफ्रेंड नहीं होता है भाई,
मेरी क्रिसमस होता है। ओए अच्छा ये बताओ, ओए भिखारी ने कब से गर्लफ्रेंड बनाना शुरू किया बे?
अरे भाई, हम भिखारी ने गर्लफ्रेंड नहीं बनाया, गर्लफ्रेंड हमको भिखारी बना दिया। हाँ छोड़ो।
मजा आइरहेको छ? यस्तै मोटु पत्लुका अन्तिम कलाकार चिङ्गम सर र जोरका झट्का हामीहरूको माझमा हुनुहुन्छ, प्लिज जोडा ताली।
यार मार छटिया पापड़ वाले नु मोटू मेरे यार, मेरे फ्राई यार, कसम मरी मर्द की यार, ऐसा मत करो यार।
पूछ गया। अरे मां the name is Chingam. Chingam के चाबू से बदली इम्पॉसिबल, पहला तो इम्पॉसिबल। यार तुम्हें नहीं छोड़ूंगा, तुम्हें कानून की कसम आई, भारत माँ की कसम। अरे माँ, मर्द को दर्द नहीं होता लेकिन हो रहा है। अरे माँ, मैं रास्ते में जा रहा था, मेरे सामने ट्रैफिक आ गया।
ओ यार, ट्रैफिक ने आपको पकड़ लिया यार, फिर क्या हुआ यार?
अरे माँ, मेरे पास हेलमेट नहीं था, मेरे पास बिल बुक नहीं था, मेरे पास लाइसेंस भी नहीं था।
ओ यार, ट्रैफिक ने आपको पकड़ ली, फिर क्या हुआ?
अरे माँ, मैं बच गया क्योंकि मेरे पास बाइक भी नहीं था।
ओ यार, मार छटिया पापड़ वाले ने ये बताओ यार, जब बिहार के आदमी पानी के अंदर जाता है, पानी का मछली क्यों बाहर आता है?
अरे माँ, बिहार के आदमी इतना काला होते हैं, पानी में जाते ही पानी में अंधकार पड़ जाता है, इसलिए मछली बाहर आता है। अरे माँ, जोर का झटका, तुमने मेरा दिल चुराया है।
ओ यार, मैंने आपका दिल नहीं चुराया यार, मैंने तो आपका सिर्फ किडनी चुराया था यार।
अरे माँ, बाकी भर दिया यार, तुमने क्या कर दिया, नहीं छोड़ूंगा।
कस्तो लागेको छ? ठिक छ?
अझ गर्ने थोरै, अझ थोरै गर्ने। यस्तै हामीहरूको माझमा हुनुहुन्छ धेरै दर्शकहरूले मन पराएको एउटा हास्य कलाकार धुर्मुस हुनुहुन्छ, उहाँको लागि प्लिज एकपल्ट जोरदार ताली।
सिन्धुली गाडी लेसका बारी सीता सीता। अरे केटा मान्छेको जीवनमा केटी मान्छे आउँछ भन्थ्यो, मेरा जिन्दगीमा त नाकाबन्दी भएछ कि क्या? सुनेको थियो बुढापाकाले भन्ने गर्थ्यो हरेकको लागि जोडी चाहिँ परमेश्वरले पृथ्वीमा खसालिदिनुहुन्छ अरे, मेरो जोडी त परमेश्वरले त्रिशुलीमा खसालिदिनु भएछ कि क्या? अहिलेसम्म हेर्दै हेर्दिनँ। कहिलेकाहीँ त यस्तो लाग्छ मभन्दा भाग्यमानी मेरो चप्पल छ, कमसेकम यसको जोडी त छ। नराम्रीले हाई भनी राम्रीले बाई भनी, म त माया लाउँदिनँ हजुर, अस्तिसम्म I love you भन्ने ज्याखुरीले आज आएर दाई भनी।
कस्तो लाग्छ, मजा आएको छ? अझ गर्ने हो? थोरै थोरै गर्छ। हामीहरूको माझमा हुनुहुन्छ बहुचर्चित नेपाली हास्य कलाकार माग्ने बुढा, प्लिज उहाँको लागि पनि जोरदार ताली।
पानी मुनि पोखरी पोखरीमा ल्याउ मेरो माया छ भने इमो नम्बर देऊ त्यसका बाजे। कहिले बाबुराम रिसाउने, कहिले पतन रिसाउने, कहिले होला बलात्कार तातो तेलमा मिसाउने त्यसका बाजे।
हात तेरिका।
यो नेपाली खुट्टा उचाली भत्कीतिर लम्किन्छ, अन्धकारमा टर्चलाइट बाली साउनीसँग चम्किन्छ त्यसका बाजे लाखातमा। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, बलात्कारी पत्ता नलाउने सरकार केही पनि काम छैन त्यसका बाजे लाखातमा।
हात तेरी। कस्तो लागेको छ, मजा आइरहेको छ? अझ गर्ने हो? अझ गर्ने? केपी ओली पास्टर बुवाले भन्दै हुनुहुन्छ केपी ओली, प्लिज उहाँको लागि पनि जोरदार ताली।
अबको केही वर्षमा नेपालीको प्रत्येक घरमा पिलर हुनेछ, तर याद राख्नुहोस् पिलर चाहिँ कागजको हुनेछ। अब पेट्रोल 70 रुपियाँ पाइनेछ, तर याद राख्नुहोस् आधा लिटर मात्रै पाइनेछ। कसले भन्यो केपी शर्मा ओलीले नेपालमा रेल ल्याउन सकेन भनेर? कसले भन्यो? पहिले ल्याउनु भन्दा पहिले नै देशमा धेरै रेल आइसकेका छन्। गजुरेल, धिरेल, प्याकुरेल, खरेल जताततै रेलै रेल। अस्ति साउदी अरबमा गएको थिएँ, मलाई खानको लागि काँचो दाल मिल्यो। होइन, यहाँको दाल किन काँचो भनेको त त्यहाँका मान्छेले कुकरमा लाउने रबर टाउकोमा लाउँदो रहेछन्। कसले भन्छ नेवार्नीहरू राम्रो हुन्छन् भनेर? कसले भन्छ? के हामीलाई बाबुराम भट्टराईको बुढी हिसीलाई हामीलाई नदेख्या हो र?
कस्तो मजा लागिरहेको छ? अझ गर्ने हो? नेता हामीहरूको माझमा हुनुहुन्छ बाबुराम भट्टराई, प्लिज उहाँको लागि पनि जोरदार ताली। बाबुराम भट्टराई।
हाम्रो त्यहाँ सुन खाने हन्, तामा खाने हन्, फलाम खाने हन्, तर सबै नेता गुहानी हन् भन्ने हामीलाई लागिरह। हाम्रो त्यहाँ अग्ला गर्लफ्रेन्ड हुनेले भियर पड्काउँदै हिँड्ने हन्, होचा गर्लफ्रेन्ड हुनेले स्कुटी पड्काउँदै हिँड्ने हन्, जसका गर्लफ्रेन्ड होइनन् तिनले हात्ती छाप चप्पल पड्काउँदै हिँड्ने हन् भन्ने हामीलाई लागिरह। हाम्रो त्यहाँ भाग्यमानलाई टिभी चिट्टा पर्या ह, जो अभागी हन् तिनलाई चस्मा लाउँदा पनि टाउकामा धुलो पर्या ह भन्ने हामीलाई लागिरह। हाम्रो त्यहाँ केटाकेटीले के के बोल्या हन् बोल्या हन्, केटीहरूले दादालाई दा भन्या हन्, दिदीलाई दी भन्या हन्, कुन दिन गुलीहरूलाई गु भन्छन् भन्ने हामीलाई लागिरह।
अब हामीहरूको यस्तै हामीहरूको माझमा हुनुहुन्छ के अरे राजसमलै, एकपटक प्लिज राजसमलको लागि जोरदार ताली।
ओह भाइ पर्ख न भाइ पर्ख। ए ओह, म तपाईँको आफ्नै भाइ महानायक राजेश हमाल। ओह भाइ भन्दा नसौला, म तपाईँको आफ्नै हजुरबुवा महानायक राजेश हमाल। ओह मेरो बिहेमा सबैले खसीको मासु खुवाए, तर मैले हलुवा खाएँ भाइ। किन थाहा छ? 60 वर्षको उमेर नै भएको छ, दाँत झऱ्यो, हलुवाले खाए के खाने? ओह मेरो बिहेमा श्रीमती रोइनिन्। सबै श्रीमतीहरू बिहेमा रोन्छन्, तर मेरो श्रीमती रोइनन्। ए भाइ, किन भनेको त मेकअप बिग्रिन्छ अरे। ओह, चलचित्रमा हिरोले चुम्मा खाएको देखेर मैले पनि श्रीमतीलाई चुम्मा खाऊ भने के भन्ने थाहा छ?
कहिले पनि लालीपानी किन्दिनँ होइन, जहिले पनि मैले किनेर ल्याएको लालीपानी चुम्मा खाएर मेटाइदिनुहुन्छ।
ए भाइ, श्रीमती होइन भाइ, शिरमाथि, शिरमाथि। ओह
मजा लागेको छ। यस्तै हामीहरूको माझमा हुनुहुन्छ शाहरुख खान, प्लिज उहाँको लागि जोरदार ताली।
भैया,
ए दिल दीवाना, अरे दिल दीवाना, फाटेको जामा सिलाइदेऊ आमा क्रिसमसलाई। अरे तुम पास आए, बाबाले मासु ल्याए, मम्मीले पकाए, मैले पेट फुट्ने गरी खाएँ, लेकिन लेकिन क्या करूँ है, कम्ती कम्ती होता है। ए तारा बाजी लै लै, काङ्ग्रेस आए घोडा, एमाले आए ढोली, सरकार आज हो कि भोलि है। अरे नुनतेल बिजुली कुटुक्क, पिआरपिटी सुटुक्क, जनता सबै लुटुक्क, ए बजेट सबै भुतुक्क। माओवादी गर्छ क्याउ क्याउ, मधेसी गर्छ क्याउ क्याउ, तराई बेची खाउ खाउ, माओवादी गर्छ म्याउ म्याउ, वैद्य बा भन्छन् भुडुङ्गाउँछन् क्याउ है। ए भाइ, ये क्या रहा है? सब लोग बोलते हैं, ए जोन अब्राहम का गाल में डिम्पल, शाहरुख खान का क्यों नहीं? ए भैया, मेरा भी तो डिम्पल है, लेकिन क्या करूं, जोन अब्राहम के डिम्पल गाल में, मेरा डिम्पल पेट में है। इसको नेपाली में क्या बोलते हैं? नाइटो है। ये भी तो एक प्रकार का डिम्पल है भैया। ए, तुम जो आए जिंदगी में, अरे गाना सुनो भैया। ए तुम जो आए जिंदगी में बात बन गई, अरे समोसा में अचार डाला तो चाट बन गई है। Thank you for the compliment. How are you? कति ठुलो जिउ है। ए कसो लागेको छ? मजा लागेको छ? अन्त्य गर्ने हो तक्ने बुढा भयो, एकदम ढिलो हुन्छ। सो यति बेला तपाईँसम्म सुनेर साथ दिने मेरा आदरणीय दर्शकलाई धेरै धन्यवाद दिन चाहँदै यो तपाईँको आफ्नै भाइ, तपाईँको आफ्नै साथी हास्य कलाकार बिदा हुन चाहन्छ। धन्यवाद, जय मसीह।